आउनुभएको छ। बाँकी कुराहरू तपाईहरूले सके जति गोकर्ण विष्टले आफ्नो कुरा राख्नुहुन्छ। गोकर्ण विष्टजी।
यहाँ मेरो नाम गोकर्ण विष्ट, ठेगाना मदानेक अग्लुङ गुल्मी है।
यो बरु यहाँ हात राख्नु।
अब त्यति राम्रोसँग बोल्न त हुँदैन है, समस्या छ, दुखिरहन्छ होइन, तर त्यति बोल्न नै आउँदैन। म चाहिँ दोस्रो दिनको आन्दोलनमा सहभागी हुने क्रममा बालाजुमा मेरो टाउकोमा प्रहरीको गोली लागेर घाइते छु है। खासमा हाम्रो जेनजीको आन्दोलन चाहिँ देशमा भएको चरम विकृति, भ्रष्टाचार, अशान्तिको लागि चाहिँ देशमा परिवर्तन लिनको लागि हामीले गरेको आन्दोलन थियो। र आन्दोलनमा सहभागी हुने क्रममा कतिपय हाम्रो जेनजी साथीहरूले ज्यानै गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। साथीहरू सधैँ शहीद अमर हुनु रहेछ र घाइते साथीहरूमा पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। र जो हाम्रो जेनजी आन्दोलन शान्तिपूर्ण आन्दोलनमा जसरी सरकारले दमन गर्यो, प्रहरीले ताकी ताकी गोली हान्यो है, त्यसको लागि चाहिँ अब सरकारले छिटो छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिनुपर्छ भन्ने मेरो माग छ। र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नु पर्यो, प्रदेशहरू खारिज गर्नु पर्यो। घाइते भएकोहरूलाई चाहिँ अब सरकारले सुरुको दिनहरूमा चाहिँ उपचार खर्च गर्ने भनिरहेको छ, तर जब उपचार खर्च हस्पिटलबाट निस्केको छ त्यसपछि फलोअपको लागि जाने बेला चाहिँ बिरामीहरूको आफ्नै पैसा खर्च भइरहेछ। सुरुका दिनमा गोली लाग्दा मात्र सरकारले उपचार गर्ने कि गोली लागेर निको भएर घर गइसक्यो भने त्यस पछाडि वास्ता नगर्ने भन्ने कुरा हो। बिरामीहरू अनि घाउ मात्र निको भएर हुँदैन, भित्रको घाउको समस्या के छ कस्तो छ त्यसको बारेमा जानकारी लिनु पर्यो सरकारले। भोलिको दिनमा कुनै पनि बाधा आउला, बिरामीहरूलाई अप्ठ्यारो पर्ला, त्यसको लागि पनि समाधान गर्नु पर्यो। र मृतकको लागि त अब शहीद घोषणा गर्ने भनेर सरकारले गरेको छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अब त्यही नै हो। अनि अहिलेको अब जो हाम्रो जेनजीको लिडरको रूपमा भनेर सामाजिक सञ्जालमा जो व्यक्ति अगाडि छ त्यो व्यक्ति अगाडि आइरहनु भएको छ है, उहाँलाई चाहिँ म भन्छु कि खासमा तपाईँहरूले जेनजी भनेर कसरी छुट्याउनु भयो? खास पीडित जेनजीहरू चाहिँ हस्पिटलको बेडमा छ, कतिपय घरमा छ, घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा छ। उहाँहरूसँग तपाईँहरूले छलफल गर्नुभयो, सम्पर्कमा लिनुभयो, भेट गर्नुभयो कि नै? तपाईँहरू चाहिँ जो केही नभएको व्यक्तिहरू आन्दोलनमा सहभागी भएको भरमा मात्रै सामाजिक सञ्जालमा अघि छु भनेर गएर भेट गर्नु मात्र जेनजीको नेतृत्व चुन्न चाहिँ त्यसरी पाइँदैन। र मैले यसो न्युज हेरेको आज एउटा देखिरहेको थिएँ, जेनजीको प्रदेश संयोजकहरू पनि छनौट गरिसक्नु भएको रहेछ। त्यो चाहिँ कसरी सम्भव भयो? तपाईँले सबै जेनजीहरूलाई भेट गरेर छलफल कसरी गर्नुभयो कि तपाईँहरू अगाडि भएको मात्र तपाईँहरूको आसेपासे साथीहरू मात्र भेट गरेर जेनजीहरूको प्रदेश संयोजक छनौट गर्नुभयो? यसमा त जेनजी पीडितहरूको लागि त तपाईँले आवाज उठाउनु भएको छैन, तपाईँले त आफ्नो मात्र हेर्नु भएको छ, अवसर खोज्नु भएको छ, अवसरवादी बन्न खोज्नु भएको छ है। तर त्यो चाहिँ भएन कि पीडितहरूको लागि नि त बोल्नु पर्यो। सरकारको तर्फबाट पीडितहरूको लागि उपचारको लागि खै बोलेको, घाइतेहरूको लागि तपाईँहरू बोलेको खै? अब त्यही नै हो। अब जे हुन्छ जेनजीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। र सरकारले अब अहिले पनि अब कतिपय नेताहरूले अब जेनजी साथीहरूलाई आतङ्ककारी, चोर भनेर अब सङ्केत गरिरहनु छ, त्यो चाहिँ सरासर गलत छ है। देशमा परिवर्तन ल्याउनको लागि जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेको, त्यसमा चाहिँ राजनीतिक घुसपेट गरिरहनु भएको, तपाईँले नै घुसपेट गरेर सार्वजनिक सम्पत्तिहरू जलाउनु भएको छ, त्यसको लागि पनि छानबिन गरेर कारवाही गर्नुपर्छ। कारवाहीको दायरामा लिएर जो जसले दोषी ठहरिन्छ नि, सरकारी सम्पत्तिहरू जलाउनु भएको छ, हाम्रै नष्ट भएको छ, उहाँहरूलाई चाहिँ कारवाही हुनु पर्यो। र हाम्रो निर्दोष जेनजी साथीहरूलाई चाहिँ जसरी अहिले पुलिसले पक्रिरहेको छ त्यसरी चाहिँ पक्रिनु पाउँदैन। त्यहाँ चाहिँ अब दोषीलाई कारवाही त हुनु पर्यो, त्यसमै घुसपेट भएकोलाई चाहिँ छानबिन हुनु पर्यो। त्यही नै हो, धेरै बोल्न त।
जस्तो अब तपाईँ आफै घाइते हुनुहुन्छ होइन, थुप्रै सहयोगका साथीहरू गुमाउनु भएको छ।
हजुर हजुर
तपाईँहरूको आन्दोलनले आंशिक उपलब्धि हात पारेको छ र त्यसको जगमा अन्तरिम सरकार पनि गठन भएको छ।
हजुर हजुर।
जे जे प्रक्रियाहरू अहिलेसम्म भएका छन्, जसरी सरकारले मृतकका परिवारलाई राहत उपलब्ध गराउने, शहीदहरू घोषणा गर्ने कार्यक्रम गरेको छ, यी कुराहरूले चाहिँ तपाईँको जुन आन्दोलन थियो त्यसले चाहिँ कतिको सार्थकता पायो जस्तो लाग्छ?
अब पहिलो कुरा त अब हाम्रो शहीद भएको साथीलाई शहीद घोषणा गर्ने कुरा गरेको छ, यो चाहिँ राम्रो हो। त्यसो देशमा चाहिँ परिवर्तन ल्याउनको लागि अब युवाहरूले आफ्नो ज्यानको बलिदान दिनुभएको छ साथीहरूले, हामी घाइते रगत बगाएको छ, देशमा परिवर्तन आउनु पर्यो। हामीले चाहेको देशमा परिवर्तन हो, देशमै रोजगारी होस्। भर्खरको उमेर पुग्दैछ भनेपछि भर्खर उमेर पुगेको युवाले पासपोर्ट बनाएर अर्को देशमा गुलामी बन जानुपर्ने अवस्था छ नि, यसको अन्त्य हुनु पर्यो।
देशमै कल कारखानाहरू खोल्नु पर्यो, देशमै रोजगार हुनु पर्यो, युवालाई देशमै बस्ने वातावरण सिर्जना हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने मेरो चाहना छ।
जस्तो अब जसका विरुद्ध तपाईँहरूले सडक सङ्घर्ष गर्नुभयो, ती राजनैतिक दलहरू फेरि सक्रिय हुन थालेका छन्।
हजुर,
हामी फेरि उठ्छौँ, जलाइएका पार्टी कार्यालयहरू चाहिँ पहिलाको भन्दा भव्य बनाउँछौँ भन्न थालिसकेको अवस्था छ, के भन्नु?
त्यो त अब उहाँहरूले अब भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति छ। उहाँहरूले त अब अहिले जलेको सानो पार्टी कार्यालयले महल बनाउनुहुन्छ, तर त्यो होइन कि त्योभन्दा पहिले चाहिँ पार्टी कार्यालयभन्दा पहिले चाहिँ देश बनाउनु लाग्नुहोस् न। तपाईँहरू पार्टी नहेर्नुहोस् के, सर्वसाधारणको भएर यो रूपमा आएर देश बनाउनु लाग्नुहोस् कि। देश बन्यो भने तब सबै समृद्ध हुन्छ कि। तपाईँहरू आफ्नो पार्टी बनाउनको लागि जति भ्रष्टाचार गर्नुभएको छ नि त्यति देश विकासको लागि गर्नुहुन्थ्यो भने अहिले देशले यस्तो अवस्था आउने थिएन। युवाहरू यसरी अब सडकमा आन्दोलन गर्नुपर्ने थिएन नि।
जस्तो केपी ओली हिजो बोल्नुभयो पहिलोचोटि घटना भइसके पछाडि, र उहाँले ताकी ताकी गोली हान्ने आदेश चाहिँ सरकारले दिएको होइन भनेर एक खालको प्रष्टीकरण दिन खोज्नु भएको छ।
हजुर हजुर, सरकारमा त उहाँहरू हुन्छ, आदेश त उहाँको आएको छ नि। आन्दोलनमा भएको बेला उहाँको तत्कालको प्रधानमन्त्री गृहमन्त्रीले उहाँहरूलाई छानबिन गरेर कानुन दायरामा लिएर उहाँहरूलाई कारवाही गर्नुपर्छ। कसरी आदेश दिनुभयो? विद्यार्थी मार्ने हामी युवाहरूलाई ताकि ताकि यसरी कन्सर्टमा गोली हान्ने आदेश कसरी दिनुभयो उहाँले? हामी शान्तिपूर्ण आन्दोलनमा गएको जनतालाई अनि उहाँले गोली हान्न मिल्छ त? उहाँको अनि कसरी कुन गोली चल्यो भनेर त उहाँले हो नि त जवाब दिनुपर्ने। त्यसरी लुकेर बसेर चाहिँ त्यसरी अब झुट बोलेर त अब कति नै चल्छ र उखान टुक्काहरू।
तपाईँहरूको घाइतेहरूको तर्फबाट नि राज्यसँग जस्तो कतिको त अब दीर्घकालीन रूपमा उपचार गर्नुपर्ने छ अथवा क्षतिपूर्तिको कुरा छ, त्यस्तो केही राख्नु भएको छैन? कतिपय त अब उनीहरूले भोलि काम गर्ने अशक्त बन्न सक्छ स्थिति छ, त्यस्तो के छ?
त्यसको लागि अब राज्यबाट अनि हाम्रो जेनजी साथीहरू भनेर अहिले जो जो अगुवाहरू अगाडि आउनुभएको छ उहाँहरू कसैबाट सम्पर्क छैन। हामीले सम्पर्क गर्दा पनि उहाँहरू सम्पर्कमा आउनु भएको छैन। र त्यो अनि भोलिको दिनमा अब हामी देशमा रोजगार पाउने कि नपाउने? आज टाउकोमा गोली लागेको छ, म यो टाउको गोलीको चोट बोकेर म अर्काको देशमा गुलामी गरेर जाने गएर पनि मलाई राम्रो त हुँदैन नि। मलाई भोलिको भित्र बाहिर घाउ ठिक भयो भने भित्र घाउ के छ कस्तो छ मलाई थाहा छैन। भोलिको दिनमा देशमै केही रोजगार होस्, भोलिको दिनमा उपचार गर्नको लागि सरकारले केही हेरोस्, त्यो मेरो माग हो।
Thank you so much सबैजनालाई। हाम्रो कुरा फेसबुकको मिडियमबाट अहिलेसम्म हाम्रो जति पनि घाइते र हाम्रो लागि सोच्ने जतिजना पनि हुनुहुन्थ्यो, हाम्रो चाहिँ एउटा वाट्सएप ग्रुपको थ्रुबाट पनि हाम्रो कुराहरू राखिरहेका थियौँ। तर त्यसमा जाँदै गर्दा चाहिँ जुन अडियन्सले त्यो हेर्नुपर्ने कुरा थियो, हाम्रो मागहरू, नेपाल आमाको लागि एक गोली खायो, अर्को एउटा खान्छु, तर भोलि बिहान यदि ल दम्छ भने भोलि बिहान फेरि यही सिस्टम हाम्रो ल रगत पसिनाले केही पनि आउटकम पाएन, फेरि एकचोटि लड्नुपर्छ भने हामी सबैजना तयार छौँ, अर्को एउटा गोली खाएर बस्न तयार छौँ। र अहिले जुन हिसाबले जेनजीलाई मान्छेहरूले पोलिटिक पावर भएको मान्छेहरूले जसरी हामीलाई एउटा नराम्रो शब्द आतङ्ककारी, देशद्रोही, मर्डरर र हामीलाई चाहिँ जेल हुनुपर्ने भन्ने कुरा पनि धेरै भइरहेछ। तर उहाँलाई यही कार्यक्रमबाट एउटा सिधा कुरा भन्न के चाहन्छु भने हामीलाई मार्नमा हामीले मर्नमा हामी डराउँदैनौँ र जेल जानबाट हामीलाई कसै रोक्न सक्दैन, हामी ओके रेडी छौँ। तर के यसले साँच्चीकै केही परिवर्तन ल्याउँछ त? अहिले अब केपी ओलीज्यू तपाईँलाई नमस्कार छ यहीँबाट। हिजो जुन हिसाबले तपाईँले भन्नुभएको छ नेपाल पुलिससँग हुँदै नभएको गनले हामीमाथि प्रहार भएको छ, which means उहाँको तर्फबाट के कुरा आयो भने नेपाल पुलिसभित्र चाहिँ बाहिरको मान्छेहरू आएर बाहिरबाट गन ल्याएर चाहिँ हामीमाथि ठोकियो। यति त्यो नर्सरीको बच्चाहरू हामी यति सानो कुरा नबुझ्नु। र साथै लास्टमा भन्नुभएको छ हामीलाई साथ दिनुहोस्, हामी फेरि एकचोटि परिवर्तन ल्याउँछौँ। यत्रो वर्षमा होइन, यत्रो वर्षमा ल्याउनु भयो तपाईँले। र जेनजीकै कुरा गर्दाखेरि एउटा कुरा चाहिँ केमा डर लागिरहेको छ भने जुन जे चिजका लागि जेनजी एउटा मुभमेन्ट स्टार्ट भएको, हामी कुनै पोलिटिकल पावर कुनै के को स्वार्थविहीन हामी आफ्नो फ्रिडमको लागि यहाँ लड्न आएको थियौँ। तर जुन जे चिजको लागि जेनजी मुभमेन्टको स्टार्ट भएको थियो त्यो आज कता कता गएर सकिँदै गएको देखिन्छ। Which means कोही आफ्नो पोलिटिकल पावर, पर्सनल पावर देखाउनमा, कोही फेरि त्यही पुरानो राजनीतिक दलहरूसँग जोडिएर जुन चेन्जेसहरू आउनुपर्ने थियो, त्यसलाई पनि बाधा अर्चनमा ल्याउने कोसिस गरिएको देखिएको छ। र डर भनेको त्यही हो, जेनजीहरू अलग अलग नभइदिनु होला। नभए जुन अहिले 9-10 दिनपछि हस्पिटलबाट बसेर म यहाँ जेको लागि हामी यत्रो गऱ्यौँ खेर जानेछ। र नेपाल आमाले हामीलाई गरेको र आमाको लागि हामीले गर्नुपर्ने चिजहरू अझै पनि तयार छौँ। तर प्लिज हात जोडेर सबै जेनजीहरू प्लिज कसैको पछि नलाएर सबैजना युनिटीमै बसौँ। सो यति नै भन्न चाहन्छु आजको लागि। हजुरहरूकोबाट केही क्वेसन छ भने?
जस्तो अब तपाईँ आफै घाइते हुनुहुन्छ होइन, अहिले जेनजी नै विभिन्न समूहमा बाँडिएका छन् र वास्तविक घाइते जो मृतकका परिवार छन् उहाँहरूले चाहिँ कोही पनि भेट्न आएन, व्यवस्था गरियो भन्ने खालको गुनासो गरिरहनु भएको छ। तपाईँ आफै घाइते भएर आउनु भएको छ, त्यो अनुभव तपाईँले पनि गर्नुभएको छ, उहाँहरूको साथ चाहिँ कस्तो रह्यो तपाईँलाई?
सपोर्टकै कुरा गर्दा चाहिँ अझसम्म हामीलाई त्यस्तो खास चाहिँ लाइक सोचेको सपोर्ट चाहिँ छैन। तर अहिलेसम्म जति नै आउनु भएको छ उहाँहरूले चाहिँ उहाँहरूको भित्र चाहिँ एउटा मानवीयता, इमान्दारिता छ होइन। लाइक मैले पर्सनली पनि र प्राय नेपाली जनताले जो चाहिँ यो पोलिटिकल पावर स्वार्थविहीन हुनुहुन्थ्यो नेपाली जनता, उहाँहरूले चुज गर्नुभएको मान्छेहरू जसको चाहिँ पहिल्यैदेखि नै राम्रो कुराहरू आइरहेको थियो उहाँहरू आउनुभयो, हामीलाई नि एकदमै त्यो एउटा प्लस पोइन्ट भयो होइन, हामीलाई पनि एउटा इनर्जी आयो। तर जो राष्ट्रको लागि अब नामले मात्र राष्ट्रको लागि हो होइन, तर जसले चाहिँ अहिले आएर चाहिँ हामी देशको लागि गर्न तयार छौँ यताउता भन्नुहुन्थ्यो, तपाईँलाई ल म तपाईँलाई भन्दा पनि डर त छैन केपी ओलीज्यू, तपाईँ जुन हिसाबले भन्नुभएको छ नि मन दुख्यो भनेर, तपाईँले त्यति नै मन दुखेको भए गोली चलेको अर्को दिन तपाईँ किन भाग्नुभयो? के तपाईँलाई हामी जनताभन्दा बढी आफ्नो ज्यानको माया छ? अरू बेला त भन्नुहुन्छ ज्यान दिन तयार छौँ, हामी मार्थेनौँ ल, तपाईँ एकचोटि आएर त्यही कुरा त्यतिखेर भनिदिएको भए हुन्थ्यो। भाग्ने अनि अहिले सबै कुरा सर्ट आउट भइसकेपछि चाहिँ हो भन्नेको सट्टा होइन सरकारले गन चलाउने आदेश दिएको थिएन, त्यो गन नेपाल पुलिसको होइन भनेर नेपाली जनतालाई झुकाउन खोज्ने।
घाइते र मृतकका लागि सरकारले जसरी राहत उपलब्ध गराएको छ अहिले, यो पर्याप्त छ कि अझै केही गर्नुपर्छ सरकारले, अझै तपाईँका थप मागहरू छन्?
सहमतमा त्यस्तो भन्दा पनि जस सुशीला कार्कीले आएको नेतृत्व अहिले जुन छ, सो त्यसमा अब पीडित र मृतक परिवारहरूलाई अब पैसाले त अब ज्यान फर्किँदैन, तर यति धेरै मान्छेहरू यति धेरै जुन मर्नुभयो र घाइते हुनुभयो, 70% भन्दा बढी मान्छेहरूको चाहिँ आर्थिक अवस्था एकदमै नाजुक थियो र तैपनि अब कति मान्छेहरू अब काठमाडौँमा पठाउ चलाएर काम गरेर जिन्दगी चलाइरहेको थिए, कतिजना के गरिरहेको थिए। सो अब सरकारले राहत दिनु भनेको राम्रो कुरा हो र 15 लाखले अब ज्यान त बच्दैन, तर त्यो 15 लाख इफ कसैको परिवारको लागि एउटा सहयोगी हुन्छ भने धेरै नै राम्रो हो। र अहिले निःशुल्क उपचारको क्रममा चाहिँ अहिले धेरै नै लाइक बाहिरबाट न्युजहरू आइरहेको छ, अबबाट चाहिँ हाम्रो फलोअपको लागि पैसा लिनेदेखि लिएर यताउता गर्ने भन्ने सबै कुराहरू आएको छ। अहिलेसम्म चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ म अब अस्ति मेरो फलोअप हुँदाखेरि चाहिँ मलाई त्यस्तो लाग्नु भएन, तर दुई चारवटा हाम्रो साथीहरूबाट चाहिँ कुरा आएको छ पैसा माग्यो भनेर। हस्पिटलको नाम चाहिँ नखुलाउनु भएको छैन र नखुलाउनु होला यहाँ, तर पैसा लिनुभयो अरे फलोअपको दिन। सो त्यसको विषयमा नि बुझिदिनु पऱ्यो अब सरकार।
जस्तो अब जेनजीहरूको कमान्डर भनेर सुदन गुरुङ चाहिँ अगाडि आउनु भएको छ होइन, उहाँको टिमले भने जसरी अन्तरिम सरकार गठन भएको छ, मन्त्रीहरू पनि नियुक्त भएको अवस्था छ, तर धेरैले उहाँलाई हामी कमान्डर स्वीकार्दैनौँ भनेर भनिरहेको अवस्था छ। तपाईँहरू चाहिँ उहाँलाई कमान्डर स्वीकार्न तयार हो कि होइन?
यस्तो हो, अभियसली पनि नट होइन। सुदन गुरुङ अब उसले त खासमा त पानी बाँडेको थियो नि त, पानी बाँड्नलाई हामी आएको भन्ने कुरा पनि आएको थियो नि त। र समाजसेवाकै कुरा गर्दा चाहिँ राम्रो गर्नुभएको छ उहाँले, तर हामी हाम्रो जेनजीको कुनै अभिभावक थिएन, अभिभावकविहीन थियौँ हामी। र अबको सरकार भनेको हाम्रो अभिभावक हो, हामीले आफ्नो आमा बुवा हामीले आफै चुज गर्ने एउटा मौका पाएका छौँ। र सुदन गुरुङ अब हाम्रो लिडरै हो भनेर चाहिँ हामी भन्दैनौँ, तर उसले चाहिँ अब हाम्रो जेनजीको कुराहरू राखेर चाहिँ अगाडि जान्छ भने अभियसली why not, सबैलाई चान्स दिनुपर्छ। तर अहिले चाहिँ हामीले कसैले पनि 90% भोट माग्ने हो भने 90% सुदन गुरुङ हाम्रो टिम लिडर होइन।
ठिकै छ, हिजो मात्रै केपी शर्मा ओलीले स्ट्याटस लेख्नुभएको थियो, आफूले चाहिँ भीम मल्लसँग तुलना गर्नुभएको छ कि सीमा विस्तार गरेर आइसकेपछि काटिनु पऱ्यो नेपालमै भनेर भनिरहनु भएको थियो। यसको अर्थ चाहिँ कतै प्रधानमन्त्री ओलीले पनि यो चुच्चे नक्सा जारी गरेपछि भारतले आफूमाथि षड्यन्त्र गरेको हो कि भन्ने आशय व्यक्त गर्नुभएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
त अब उहाँको त पहिल्यैदेखि नै फेक्ने बानी हो होइन, गफ हान्नै पऱ्यो, आफूलाई बचाउनै पऱ्यो। तर क्वेसन त सेम अघिको जस्तै आउँछ, यदि साँच्चीकै राष्ट्रको माया थियो भने हामीलाई छोडेर चाहिँ किन जानुभएको थियो तपाईँले? र अहिले सबै कुरा ठिक हुँदाखेरि चाहिँ यत्रो सिक्युरिटी, यत्रो बडीगार्ड के को लागि त? तपाईँसँग यदि हिम्मत छ भने जेनजीको अगाडि आएर कुरा गर्नु न, त्यति नै सहयोग गर्ने मन छ भने, त्यति नै देश परिवर्तन अझै गर्छु, ल म जेनजीको सपोर्टमा छु भन्नुहुन्छ भने एकैपटक क्या, धेरै पनि 5 मिनट जेनजीको अगाडि आएर कुरा राख्नु, गफ गरौँ होइन। तर त्यही हो, अब फेरि पनि अब स्ट्राटेजी गेमहरू भित्रभित्र खेलिँदैछ होइन। अब कति मान्छेहरूलाई अब धम्की आइरहेको छ, के आइरहेको छ। सो अस्तिकै मेरै कुरा गर्दाखेरि पनि अब मैले न्युजमा खै कुन पो एउटा शब्द बोल्दाखेरि चाहिँ मलाई नै अब कुन पार्टी के पार्टीबाट भयो नि, तर अलिक बढी बढी बोलिरहेको छ भन्ने कुरा मेरोमा नै आएको थियो अभियसली नै। सो त्यही नै छ, अबको सरकारले चाहिँ कस्तो गर्छ र हाम्रो डिमान्डहरू चाहिँ पुरा हुनैपर्छ भन्ने छ। केपी ओली र अर्को एउटा नाम आउँछ महेश बस्नेत, र हामीलाई पोलिटिकल पार्टीहरू खासमा चाहिएकै होइन। यदि आउँछ भनेपछि हामी welcome छ, तर पुरानो जतिजना पनि थिए सुरुमा यदि उनीहरू साँच्चीकै हेल्प गर्न चाहन्छ, साँच्चीकै परिवर्तन गर्न चाहन्छ भने सबैभन्दा पहिला हाम्रो माग एउटै छ, उनीहरूको केस फेरि खोलियोस्, खोजी खोजी भयो भने उनीहरूको केस खोलियोस्। If they are right हामी फेरि पनि सपोर्टमा छौँ।
यो हाम्रो बालेन शाहको भूमिकालाई कसरी हेर्नुपर्छ?
ठिक छ।
जस्तो पशुपतिमा पनि पुगेनन् भन्ने गुनासो आएको छ, दमकल पनि समयमा पठाएनन् भनेर बालेन शाहमाथि पनि प्रश्न आएको छ, घाइतेलाई भेटेन भन्ने गुनासो छ। बालेन शाहको भूमिकालाई कसरी हेर्नुहुन्छ?
भूमिकालाई यस्तो हो, अब कि मान्छे पहिल्यैदेखि कलङ्कित छ कि सफा छ भन्नेले नै हुन्छ। अब बालेन शाह हाम्रो पहिल्यैदेखि सफा मन भएको र हामीले सबैजनाले देखेको कुरामा चाहिँ हामी यति मात्र छौँ कि उहाँले पनि केही न केही स्ट्राटेजीहरू गर्दै हुनुहुन्छ भित्रभित्रै, तर सहयोग नगरेको भेट्न आउनु भएन भन्ने कुरा अलग हो। तर महानगरको टिम म 9 दिन हस्पिटलमा हुँदै गर्दा महानगरको टिम बिहान साँझ आएर क्यान्टिनमा खाना छ तपाईँहरूको लागिदेखि लिएर अरू के के हुन्छ सबै कुरामा सहयोग गर्नुभएको छ। अब दमकल पठाउनु नपठाउने कुरामा चाहिँ अब एम्बुलेन्सै फोडिदिएको थियो त्यो दिन, सबैजना जोसमै थियो। सो अब त्यही अनुसार अब केही न केही भयो, तर दमकल बोलाएन भन्ने कुराले चाहिँ बालेन्द्र शाह नराम्रो हो भन्न पनि मिल्दैन, त्यति नै छ। अब।
धन्यवाद। विशेष गरी संवाद डबलीमा यो पत्रकार सम्मेलनमा आफ्नो धारणा राख्न दिनुभएकोमा र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी मित्रहरू, यो जेनजी आन्दोलनका घाइते बाबुहरू र शहीद परिवारजनहरूप्रति, शहीदप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। शहीद परिवारहरूप्रति सम्मान व्यक्त गर्दछु र यहाँ मञ्चमा उपस्थितदेखि लिएर हस्पिटलका बेडसम्म छटपटाइरहनुभएका सम्पूर्ण घाइते जेनजी भाइ बहिनीहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु। हाम्रो भनाइ के हो भने म नि एउटा घाइते परिवार, मेरो भदैया आदित्य रावल हो, उसको शरीरमा 3टा गोली छ, अहिले पनि एउटा गोली पेटमा छ, निकाल्न मिलेको छैन अवस्था। हामीले 4वटा अपरेसन गऱ्यौँ, 2टा गोली निकाल्यौँ, अहिले पनि ऊ हामी निरन्तर हस्पिटलको फलोअपमा छु। मेरो भनाइ यति मात्र हो कि जुन हाम्रो जेनजी आन्दोलनमा यो परिवर्तनको लागि सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्धमा जो जेनजीहरूले आन्दोलन सुरु गरेका छन्, यो आन्दोलनले बलिदानी भएको छ जेनजीहरूको ठुलो सङ्ख्यामा र अझै हजारौँको सङ्ख्यामा घाइतेहरू हुनुहुन्छ। उहाँहरूको यो बलिदानीको रक्षा होस्, यो बलिदानी यो रगत खेर नजाओस्। यसले जुन एजेन्डा ल्याएको थियो यो एजेन्डाको अहिलेको सरकारले, अबको सरकारले सम्बोधन गरोस् र मृतक परिवारको व्यवस्थापन होस् र घाइतेहरूको जीविकोपार्जनदेखि लिएर उपचारको ग्यारेन्टी गरिनुपर्छ र उहाँहरूको सुरक्षाको कुराहरू पनि यहाँ थुप्रै थेरेट आएका कुराहरू अहिले उहाँहरूले राख्नुभएको छ। यो पनि सरकारले उहाँहरूलाई शान्ति सुरक्षाको महसुस गराओस् र यो बलिदानी खेर नजाओस्। यदि यो बलिदानी फेरि यो जेनजी आन्दोलनको बलिदानलाई खेर जाने अवस्था भयो भने म पनि 10 वर्ष जनयुद्धको एउटा योद्धा हो, 3 वर्ष जेल बसेको योद्धा हो। म जेन वाइको तर्फबाट फेरि 3 वर्ष जेल होइन, गोली एउटा गोली खाएको छु, फेरि दुईटा चारवटा गोली खान तयार छौँ। हामी अभिभावकको तर्फबाट यो आन्दोलनलाई पछाडि हट्न दिनेवाला छैनौँ र सबै पक्ष मिलेर र जेनजीको जो दुई चारवटा समूह अहिले देखिएको छ, यो देखिनुहुन्न। जेनजी आन्दोलनमा जेनजीहरूले रगत बगाउने, जेनजीहरूले ज्यान दिने, जेनजीहरू घाइते भएर हस्पिटलको बेडमा मृत्युको लडाइँ लडिराखेका हुन्छन् र यहाँ जेनजीको नाममा जो अराजकता मचिएको छ, अहिले अवसरवादीहरू चल्मलाएका छन्, यो हुनु हुँदैन। यसलाई तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ। वास्तवमा जेनजीको नेतृत्व आउनुपर्छ, जेनजीहरूको माग सम्बोधन हुनलाई त्यो खालको नेतृत्वले अगुवाई गर्नुपर्छ भन्ने कुराहरू राखेँ। हस्, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। नमस्ते, मेरो नाम चाहिँ सुरेश ऐडी हो, हुम्ला जिल्ला ताजकोट गाउँपालिका वडा नम्बर 5 मदना। म जेनजी आन्दोलनको दोस्रो दिन म घाइते भएको थिएँ। त्यस घाइते हुने क्रममा पिपुल्स हस्पिटल नजिक नयाँ बजारमा मेरो उपचार भइरहेको थियो निःशुल्क 2 दिन। त्यसपछि चाहिँ डिस्चार्ज भएर म रुममै बसेको थिएँ। त्यसपछि चाहिँ हाम्रो जेनजी टोली जुनसुकै जेनजीले अहिले म जेनजी भनेर लिडर भएर हिँड्नु भएको छ, उनलाई हामीले सम्पर्क गर्न खोजिरहेका थियौँ, तर अहिलेसम्म आउनु भएको छैन। मैले बिहान पनि भर्खर परवेश दाहाललाई चाहिँ मैले कल गरेको थिएँ, हुन्छ म पछि भेट्छु भनेर भन्नुभएको थियो, तर अहिलेसम्म भेट्नु भएको छैन, कन्ट्याक्टमा आउनु पनि भएको छैन। जेनजी खास जेनजी कहाँ छन् भन्दाखेरि कसैले पनि खोजीनीति गर्नुभएको जस्तो लाग्दैन मलाई, किनकि जेनजी भन्ने कुरा आफू घाइते भएर घरमा बसी छटपटाएछन्, कोही कोही मर्नु भएको छ, उनीहरूलाई उसैन कि आफ्नो सत्ता कसरी र आफ्नो स्वार्थ कसरी पुरा गर्ने भनेर हिँड्ने स्वभावमै हिँडिरहनु भयो जस्तो लाग्छ मलाई। र जेनजी भनेपछि जेनजीको माग के भन्दाखेरि घाइतेलाई पनि अहिले त ल हामीलाई अलिक बाहिरी चोट लागेको छ, हामीलाई त केही छैन, जे होस् अलि हिँडिरहेको छौँ, रगत सन्देशमा हिँडौँला, पछि बुढेसकालमा पछि दीर्घकालीन अहिले बाँच्न त छोटो छैन नि त समय, केही समय लाग्ला, त्यसपछि हामीलाई के हुन्छ त्यसको पनि हेरविचार गर्नु पर्यो। निष्पक्ष ढङ्गले चाहिँ जेनजी पुस्तालाई निष्पक्ष ढङ्गले चाहिँ माथि अगाडि बढ्नु पर्यो। म लिडर हुँ भन्ने मान्छेले पनि घाइते लगायत कतिपय मृत्यु हुनुभएका साथीभाइहरूलाई एकै ठाउँमा भेला गरेर सुझाव सल्लाह दिएर कसरी के गर्ने भनेर हामीलाई पनि जानकारी गराउनु पर्यो। र देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो। र अहिले ल्याएको हामीले राम्रो होइन हाम्रो भन्ने मान्छे चाहिँ ल्याएर देशको चाहिँ विकसित गर्नु पर्यो। र पहिलाकै मान्छेले ल्याएर देशलाई उस्तै बनाउने हो भने चाहिँ यो जेनजी गरेको आन्दोलन र हामीले बगाएको रगतको यो नामै नै हुँदैन। त्यसैले जो जतिसुकै हुनुहुन्छ आफ्नो लिडर भनेर हिँड्नुभएको छ, घाइतेलाई सम्पर्कमा ल्याएर जेनजी भन्ने युवाहरूलाई सबैलाई भेला गरेर केही सल्लाहहरू लिएर चाहिँ अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सुप्रिया नेपाली, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम पञ्चदेवल विनायक नगरपालिका हो। र अहिलेको यो जुन जेनजी आन्दोलन छ, तपाईँहरू सबैले पत्रकार मित्रहरूले त थाहा पाइसक्नु भएको छ होला होइन, के कसरी र कहाँबाट उठान भएको थियो भन्ने कुरा। हामीले जुन जेनजीले आन्दोलन गरेका जेनजीहरू अहिले कतिपय घरमा अथालिङ्ग भएर बसिराख्नु भएको छ। उहाँ साथीहरू चाहिँ कन्ट्याक्टमा आएर चाहिँ ल दिदी हाम्रो लागि बोलिदिनु पर्यो, ल दिदी हाम्रो लागि भनिदिनु पर्यो भन्नुहुन्छ। र यहाँ कतिपय नेतृत्व भएर चाहिँ सरकारमा गएर अब चाहिँ मन्त्री को बन्छ के बन्छ भन्ने ठाउँमा पुगिसक्नुभयो र विशेष गरी पीडित मान्छेहरूले चाहिँ न्याय पाएको छैन। अहिले चाहिँ म के भन्छु भनेपछि हामी जेनजीहरू एकदमै विभाजित भएका छौँ र सबैलाई विचलित बनाएको छ होइन। त्यहाँ चाहिँ कोही पनि एकअर्का बिच विचलित नभएर एकजुट हौँ भन्न चाहन्छु। अहिले विभिन्न माथि रहेका मान्छेहरूले हाम्रो चाहिँ माइन्ड वाइज गरिरहेछन् कि जेनजीहरूको, विशेष गरेर कतिपय सोसल मिडियाबाट गरिरहेछन् त कतिपयले पर्सनली रूपमा भेटेर गरिरहेछन्। एकजना साथीहरू भर्खरै आउँदैन, हिजोसम्म दिदी मलाई हेर्न समेत आउनु भएको छैन कोही पनि भन्ने मान्छे हाम्रै मेरो पञ्चदेवल विनायक नगरपालिकाको एउटा नृपबहादुर साई हुनुहुन्छ, उहाँको चाहिँ गोली लागेको छ खुट्टामा, उहाँ हिँड्न पनि सक्नुहुन्न, भर्खरै ड्रेसिङ गरेको हिजो हामीले टिचिङ हस्पिटलमा। उहाँलाई चाहिँ अहिले खै अथवा थर्ड पार्टी आएर चाहिँ उहाँलाई रोक आउनै दिनु भएन, यहाँ सम्मेलनभित्र पत्रकार सम्मेलनभित्र आउन दिन हुँदैन भनेर उहाँले आफैले फोन उठाउनु भएको लास्ट मोमेन्टमा। तर उहाँलाई चाहिँ मैले यहीँबाट के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि तपाईँ अरूको लहलहमा लागेर आफूलाई चाहिँ पछाडि पार्नुहुन्छ भनेपछि हामीले चाहिँ तपाईँहरूको लागि आवाज उठाएको हो। र यो जेनजी आन्दोलनमा कसैले पनि हामीले त्यतिखेर कसरी आह्वान गरेका थियौँ भने तपाईँहरू जेनजीहरू जुन जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्नुहोस् भनेको थियौँ। न हामीले कुनै राजनीतिक मित्रहरूलाई त्यहाँ बोलाएको थियौँ, न कसैलाई बोलाएको थियौँ। त्यहाँ चाहिँ सोसल मिडियाबाट इन्फ्लुएन्स भएका साथीहरूले चाहिँ सोसल मिडियाबाट साथीहरूलाई बोलाउनु भएको थियो र आफ्नो सँगै पढेका साथीहरूलाई चाहिँ भोलि हाम्रो जेनजीको आन्दोलन छ है, हामी त्यहाँ जानुपर्छ, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ त्यहाँ भन्ने थियो। जब हामीमाथि गोली प्रहार भयो त्यसपछि नेक्स्ट डेबाट चाहिँ एकदमै उग्र रूप लिएको कारण त्यहाँ चाहिँ थर्ड पार्टी मान्छेहरूले चाहिँ त्यो फाइदा लिएका हुन्। र हामीले चाहिँ अबको निकास कस्तो हुनुपर्छ भनेर सरस्वती मैले बुँदागत रूपमा लेखेको छु, त्यो चाहिँ मैले यहाँ भन्न गएँ। हाम्रो चाहिँ अब बुँदा नम्बर 1 मा राजनीतिक स्थिरताको लागि प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। बढीमा चाहिँ दुई पटक हुने र लगातार हुने जुन नपाउने छ, राष्ट्रिय अखण्डता सार्वभौम बारेमा निर्णय गर्न नपाउने, राष्ट्रिय महत्त्वको संवेदनशील निर्णय गर्दा संसदबाट 2/3 अनुमोदन गर्नुपर्नेछ। र 2 नम्बर बुँदामा छ अनुशासन र जनउत्तरदायी प्रशासनको लागि विज्ञहरूको मन्त्रीमण्डल हुनुपर्छ। 3 नम्बरमा चाहिँ भ्रष्टाचार नियन्त्रण, खर्चिलो निर्वाचन प्रणालीको अन्त्य र उत्पीडन जाति र क्षेत्रको लिङ्गमा सहभागिताको लागि समावेशी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली तथा संसदबाट मन्त्री हुन नपाउने। र 4 नम्बरमा चाहिँ निष्पक्ष जनउत्तरदायी भ्रष्टाचार मुक्त न्याय प्रणालीको लागि जननिर्वाचित न्यायाधीश। र 5 नम्बरमा छ आर्थिक समानताको लागि जमिनमाथिको जन्मसिद्ध अधिकार हुनुपर्छ सबै जनताहरूको। 6 नम्बरमा छ सामाजिक न्यायका लागि शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ। 7 नम्बरमा छ 2047मा उच्च पदस्थमा कर्मचारी र मन्त्री संसदमा सुरक्षा निकायमा प्रमुख लगायतका उच्च ओहदामा रहेका व्यक्तिहरूको सम्पत्तिको छानबिन, भ्रष्टाचार गर्नेहरूको सम्पत्तिको राष्ट्रियकरण र ठूला र राष्ट्रिय गौरव योजनामा भएको घोटालाको छानबिन र कारबाही हुनुपर्छ। 8 नम्बरमा छ निजी ब्याङ्कको प्रणाली खारेज हुनुपर्छ। 9 नम्बरमा विदेशी ब्याङ्कमा राखिएका नेपालको पैसा फिर्ता हुनुपर्छ। 10 नम्बरमा राष्ट्रिय यो उद्योगहरू स्थापना गरी औद्योगिकीकरणमा राखिएका वार्षिक 9 करोडभन्दा बढी पर्यटकीय भित्र्याउने आवश्यक पूर्वाधारको तयारी गर्नुपर्छ। 11 नम्बरमा एमसिसी लगायतका सबै राष्ट्रघाती असमान सन्धिहरू सम्झौताका लागि खारेज हुनुपर्छ। र 12 नम्बरमा राजनीतिक र आर्थिक सामाजिक र रूपमा प्रभावित गर्ने सबै एनजिओ र आइएनजिओहरू खारेज हुनुपर्छ। र अहिलेको यो जेनजी जतिजना घाइते हुनुहुन्छ उहाँहरूलाई सुस्थ र छिटो स्वास्थ्य लाभको कामना र शहीदहरूप्रति हार्दिक समवेदना श्रद्धाञ्जली यहीँ टक्राउँछु। र विशेष गरेर अब चाहिँ हामी सबै जेनजीहरूले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ र जतिजना उत्पीडित र पीडित हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो सरकार पुगोस् त्यहाँ भन्न चाहन्छु। जतिजनाले चाहिँ हामी अहिलेसम्म आवाज उठाएको छैन, माथिल्लो निकायबाट चाहिँ हामी लिडर हो भनेर गइरहेका छौँ, उहाँहरूलाई चाहिँ खबरदारी दिन चाहन्छौँ। यहाँभन्दा हामी 10 वर्ष अगाडि पनि सडकमै थियौँ, विद्यार्थीका आवाज लगेर आज पनि हुनेछौँ, भोलि पनि हुनेछौँ र हामीलाई कुनै गोलीदेखि डर छैन र हामीलाई कसैको धम्की र त्रासबाट हामी डराउनेवाला छैनौँ भन्न चाहे। हाम्रो सुदूरपश्चिमको जेनजी पनि तपाईँहरूको जस्तै जेनजी हो। तपाईँहरू जतिजना यहाँ संसद अगाडि जानुभयो र गोली खानुभयो, त्यहाँ अहिले तपाईँहरू यहीँ देख्नुहुन्छ ड्रेसिङ लगाएर कतिजना बैशाखीमा आउनु भएको छ, उहाँहरूको आवाज कसले सुनिदिने र यो आवाज माथिसम्म पुगोस् भन्न चाहन्छु। हस्, धन्यवाद।